Friends, welcome to Let's Learn Civil. आज हामी चाहिँ भर्टिकल कर्भ्सलाई स्टडी गर्छौँ, जसमा चाहिँ हाम्रो फर्स्ट टपिक के रहेको छ भन्दाखेरि definition and purposes of vertical curves. र यो भिडियोमा चाहिँ अर्को चाहिँ हाम्रो टपिक रहेको छ के भन्दाखेरि टाइप्स अफ भर्टिकल कर्भ्स। यो दुईटाको बारेमा चाहिँ हामी स्टडी गर्छौँ र साथसाथै चाहिँ पर्पोजेस अफ भर्टिकल कर्भ्सको पनि हामी यसमा डिस्कस गर्छौँ। सर्वप्रथम हाम्रो रहेको छ definition of the vertical curves, जसमा चाहिँ when two different or contrary gradients meet, they are connected by a curve in a vertical plane is called vertical curves भनेर भनिएको छ। यसको मिनिङ के हो भन्दाखेरि हाम्रो के छ भन्दाखेरि दुईटा यदि कन्ट्रेरी हामीसँग ग्रेडियन्ट्सहरू छ भने यो दुईटा ग्रेडियन्ट्सलाई चाहिँ एउटा पोइन्टमा मिट गरेको छ र यो दुईटा कन्ट्रेरी ग्रेडियन्ट्सलाई चाहिँ जोड्यो भने एउटा चाहिँ भर्टिकल प्लेनमा चाहिँ के हुन जान्छ भन्दाखेरि एउटा कर्भ बन्छ। प्याराबोलिक कर्भले चाहिँ के गर्छ भन्दाखेरि यो दुईटा ग्रेडियन्ट्सलाई चाहिँ जोड्ने काम गर्छ भने त्यस्तो कर्भलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भर्टिकल कर्भ भन्छौँ। यो चाहिँ के गर्छ भन्दाखेरि भर्टिकल प्लेनमा चाहिँ स्मुथली चाहिँ दुईटा पोइन्टलाई चाहिँ जोड्ने काम गर्छ, दुईटा ग्रेडियन्ट्सलाई चाहिँ जोड्ने काम गर्यो भने त्यस्तो कर्भलाई हामी के भन्छौँ भन्दाखेरि भर्टिकल कर्भ्स भन्छौँ। भर्टिकल कर्भ्समा हाम्रो यो टपिकभित्र हामीसँग अर्को डेफिनेसन के रहेको छ भन्दाखेरि a parabolic curve that is applied to make a smooth and safe transition between two grades on a roadway or a highway. यसमा चाहिँ क्लियरली भनिदिएको के छ भन्दाखेरि हाम्रो जुन कर्भ जुन बन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि प्याराबोलिक हुनसक्छ, जुन चाहिँ सबमिट टाइप र भ्याली टाइपमा चाहिँ हुने गर्छ। त्यो चाहिँ हामी टाइप्स अफ कर्भमा चाहिँ डिटेलमा पढ्छौँ। यसमा चाहिँ हाम्रो के बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो की पोइन्ट के रहेको छ भन्दाखेरि यहाँ हेर्नुहोस्, हाम्रो यसमा की पोइन्ट के रहेको छ भन्दाखेरि smooth and safe transition, smooth and safe transition between two grades on a roadway or a highway भनेर हाम्रो चाहिँ क्लियरली भनिएको छ। यो चाहिँ हामीले यो जुन फिगर जुन बनाएको थियौँ, हाम्रो यो जुन फिगरले चाहिँ क्लियरली गरिदिएको थियो कि दुईटा चाहिँ हामीसँग के रहेको छ भन्दाखेरि हामीसँग दुईटा चाहिँ ग्रेडियन्ट्सहरू रहेको छ र यो दुईटा ग्रेडियन्ट्सले चाहिँ यो दुईटा ग्रेडियन्ट्स हामीसँग यो जुन दुईटा ग्रेडियन्ट्सहरू रहेको छ, यो दुईटा ग्रेडियन्ट्सले चाहिँ के छ भन्दाखेरि मिट गर्छ एकअर्कालाई भने एउटा कर्भको थ्रु चाहिँ ट्रान्जिसन भयो होइन। यो दुईटा ग्रेडियन्ट हाम्रो यो जुन ग्रेडियन्ट छ र यो ग्रेडियन्ट छ, यो दुईटा ग्रेडियन्ट बिचको चाहिँ के भयो भन्दाखेरि ट्रान्जिसन भयो, कनेक्सन भयो होइन, जुन चाहिँ एब्रप्ट कनेक्सन भएन। यो चाहिँ के भयो भन्दाखेरि स्मुथ एन्ड सेफ कनेक्सन भयो, स्मुथ एन्ड सेफ ट्रान्जिसन भयो, एउटा पोइन्टबाट अर्को पोइन्टमा चाहिँ हाम्रो जाने भयो। कुनमा भन्दाखेरि एउटा चाहिँ रोडवे र अर्को के भनेको छ हाइवे। त्यसै गरी रेलवेमा पनि सेम तरिकाले चाहिँ हुने गर्छ भने त्यस्तो कर्भलाई हामी के भन्छौँ भन्दाखेरि भर्टिकल कर्भ्स भन्छौँ। सिमिलरली हामीसँग अर्को के रहेको छ भन्दाखेरि डेफिनेसन्स। सिमिलरली हामीसँग अर्को डेफिनेसन के रहेको छ भन्दाखेरि the vertical curve, the vertical alignment is composed, the vertical alignment is composed of a Series of straight line gradients connected by curves normally parabolic in form. These vertical parabolic curves must therefore be provided at all changes in gradient भनेर भनिएको छ। यसको के भनेको छ भन्दा भर्टिकल एलाइनमेन्ट जुन चाहिँ के छ भन्दाखेरि दुईटा a series of straight line भनेर भनेको छ। A series of straight line भनेर कस्तो भन्दाखेरि एउटा स्ट्रेट लाइन भयो हैन, फेरि अर्को स्ट्रेट लाइन भयो, फेरि अर्को स्ट्रेट लाइन भयो भने यो जुन दुईटा स्ट्रेट लाइन बिचको चाहिँ के भयो भन्दाखेरि ट्रान्जिसन जुन भयो, कनेक्सन जुन भयो, एउटा कर्भले कनेक्टेड छ हैन। नर्मली के हुन्छ भन्दाखेरि प्याराबोलिक फर्ममा यो जुन कर्भ जुन देखिएको हुन्छ त्यो चाहिँ के को फर्ममा हुन्छ भन्दाखेरि प्याराबोलिक फर्ममा चाहिँ हुन्छ भने त्यस्तो चाहिँ के को फर्ममा हुन्छ भन्दाखेरि हाम्रो प्याराबोलिक फर्ममा हुन्छ। यो दुईटाको बिचको चाहिँ कनेक्सन्स चाहिँ प्याराबोलिक फर्ममा हुन्छ भने त्यस्तो कर्भलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भर्टिकल कर्भ्स भन्छौँ। अर्को हामीसँग अर्को के रहेको छ भन्दाखेरि these vertical parabolic curves must therefore be provided all changes in gradients. जति पनि ग्रेडियन्ट्समा चेन्जेस हुन्छ त्यो चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि भर्टिकल कर्भ्स कनेक्टेड हुन्छ, दुईटा ग्रेडियन्टलाई चाहिँ कनेक्ट गरिएको हुन्छ। त्यसै गरी हाम्रो के रहेको छ भन्दाखेरि एउटा चाहिँ अर्को प्रोपर्टिज हाम्रो रहेको छ, purposes the curvature will be determined by the design speed being sufficient to provide adequate driver comfort with appropriate stopping sight distance provided. यसमा चाहिँ के भनिएको छ भन्दाखेरि हाम्रो जुन कर्भेचर जुन हुन्छ, कर्भेचरलाई डिटरमाइन गर्नको लागि के चाहिन्छ भन्दाखेरि हाम्रो जुन सपोज गरौँ हामीसँग जुन के थियो भन्दाखेरि दुईटा ग्रेडियन्ट्सहरू थियो हैन, हामीसँग जुन भएको दुईटा ग्रेडियन्ट्सहरू थियो त्यो चाहिँ त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि जुन कर्भेचरले चाहिँ जसले कर्भेचरले जुन सपोर्ट गर्यो त्यो दुईटा पोइन्टलाई के भन्छ त्यो दुईटा स्ट्रेट लाइनलाई भने त्यो चाहिँ केले के कुराले यो यसको चाहिँ कर्भको जुन आर्क जुन बनेको छ त्यो चाहिँ के केले डिटरमाइन गर्छ भन्दाखेरि एउटा चाहिँ हामीसँग के रहेको छ भन्दाखेरि डिजाइन स्पिड रहेको छ, एउटा चाहिँ हाम्रो डिजाइन स्पिड रहेको छ। अर्को चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो अर्को हामीसँग के रहेको छ भन्दाखेरि driver being sufficient to provide adequate driver comfort, अर्को चाहिँ comfort of the driver as well as passengers हाम्रो रहेको छ। Similarly appropriate stopping sight distance provided र साइट डिस्टेन्स चाहिँ को कुरा पनि यसमा आउँछ कि स्टपिङ साइट डिस्टेन्स चाहिँ ड्राइभ पनि हेर्नु पर्यो। ड्राइभरले चाहिँ ब्रेक जति बेलासम्म के छ भन्दाखेरि रिएक्सन टाइमदेखि हैन अप टु जुन पोइन्टमा चाहिँ स्टप हुने हो त्यो पोइन्टसम्म चाहिँ क्लियरली चाहिँ त्यसको भिजन हुनु पर्यो, हेर्न सक्नु पर्यो, भिजुअल एपियरेन्स चाहिँ के हुनु पर्यो भन्दाखेरि क्लियर हुनु पर्यो भन्ने कुरा चाहिँ ले डिटरमाइन गर्छ के भन्दाखेरि कर्भेचर अफ the vertical कर्भलाई चाहिँ डिटरमाइन गर्दाखेरि यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा यसमा चाहिँ स्पष्ट रूपमा भनिएको छ। र अर्को चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ सजेसन के दिइन्छ भन्दाखेरि introducing a vertical curve in road and in railway work in order to round off the angle and to obtain a gradual change in grades so that abrupt change in grade is avoided at the apex. अब हाम्रो के हुन्छ भन्दाखेरि अपेक्स भनेको चाहिँ के हो भन्दाखेरि दुईटा चाहिँ जुन स्ट्रेट लाइन जुन छ नि त्यो यदि टच गर्यो भने यो जुन पोइन्ट हुन्छ नि यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अपेक्स पोइन्ट भन्छौँ। अथवा यो जुन कर्भ हो भने कर्भको चाहिँ यदि सार्प कर्भ बनेको छ भने, सपोज गरौँ यस्तो खाले कर्भ बनेको छ भने यो जुन टपको जुन पोइन्ट छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अपेक्स पोइन्ट भन्छौँ। त्यो चाहिँ अपेक्स पोइन्ट चाहिँ मिनिमम गर्नको लागि हैन, र ग्रेड चाहिँ के हुनु पर्यो भन्दाखेरि in order to round off the angle and to obtain a gradual change in grades भनेको छ। भन्दाखेरि हाम्रो जुन छ नि सार्प कर्भ नहोस्, स्मुथली चाहिँ हाम्रो ग्रेडमा चाहिँ चेन्ज आओस् र त्यसले गर्दा चाहिँ हाम्रो जुन कर्भ जुन बन्छ त्यो पनि के हुन्छ भन्दाखेरि एकदमै स्मुथली हुन्छ, ग्रेजुअल हुन्छ, एब्रप्ट चेन्ज चाहिँ ग्रेडमा हुँदैन, जसले गर्दा चाहिँ एक्सिडेन्ट हुने चान्स अथवा स्टपिङ साइट डिस्टेन्स चाहिँ कम हुने चान्सेस अथवा डिजाइन स्पिड चाहिँ म्याच नगर्न सक्छ। त्यसले गर्दा चाहिँ भेहिकल्समा चाहिँ आउने डिफ्रेन्ट टाइप्सको डिफेक्ट्सहरू के छ भन्दाखेरि त्यसको इन्जन्समा चाहिँ आउने गर्छ, त्यो चाहिँ हामी त्यसबाट चाहिँ जोगिन सक्छौँ। यो चाहिँ के हो भन्दाखेरि यसको बेनिफिट्सहरू हो। त्यही भएर चाहिँ एडभाइजेबल के हुन्छ भन्दाखेरि हामीलाई एडभाइस के दिइन्छ भन्दाखेरि जति बेला चाहिँ रोडवे अथवा रेलवेको चाहिँ हामी वर्क गर्दाखेरि कमसेकम हाम्रो के हुनु पर्यो भन्दाखेरि अपेक्स एङ्गल हुनु पर्यो, अथवा हाम्रो जुन अपेक्स जुन छ त्यो जुन दुईटा स्ट्रेट लाइन्स अथवा दुईटा ग्रेड जुन टच गर्दाखेरि त्यो चाहिँ बढीभन्दा बढी सार्प हुनु भएन, हाम्रो फ्ल्याट नै भयो भने हाम्रो के हुन्छ हुन जान्छ भन्दाखेरि हाम्रो यदि फ्ल्याट भयो भने सपोज गरौँ हाम्रो जुन यो सपोज गरौँ फ्ल्याट हाम्रो कर्भ भयो भने हाम्रो के हुन्छ भन्दाखेरि साइड डिस्टेन्स पनि हाम्रो हुन्छ, साथसाथै प्यासेन्जरको चाहिँ कम्फोर्ट जुन डिस्कम्फोर्टनेस छ सेन्ट्रिफ्युगल फोर्सले गर्दा अथवा त्यसमा चाहिँ के छ भन्दाखेरि ग्रेड चाहिँ एब्रप्टली चेन्ज भएर चाहिँ जुन ट्राभल गर्ने प्यासेन्जर्सहरूमा चाहिँ जुन धक्का जुन महसुस हुन्छ त्यो चाहिँ कम हुने गर्छ। केले गर्दा भन्दाखेरि कमसेकम मिनिमम सार्प हाम्रो कर्भ भएन भने, स्मुथ कर्भ भयो भने हाम्रो के हुन्छ हुन जान्छ भन्दाखेरि स्मुथ कर्भ भयो भने हाम्रो एपेक्स त चाहिँ डिफ्रेन्ट टाइप्स अफ एक्सिडेन्ट्स अथवा डिस्कम्फोर्टनेस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कम हुन जान्छ। त्यसै गरी हाम्रो अर्को टपिक्स के रहेको छ भन्दाखेरि पर्पोजेस अथवा हामीलाई चाहिँ भर्टिकल कर्भ्स चाहिँ किन चाहिन्छ, हामीलाई भर्टिकल कर्भ्सको चाहिँ किन आवश्यकता रहेको छ। पोइन्ट नम्बर 1 मा के रहेको छ भन्दाखेरि it gives adequate visibility and safety to the traffic. ट्राफिकलाई चाहिँ एडिक्वेट भिजिबिलिटी अर्थात् क्लियर चाहिँ भिजन ड्राइभरलाई चाहिँ र सेफ्टी चाहिँ प्रोभाइड गर्ने गर्छ। खास गरेर चाहिँ कम्फोर्टनेसको कुरामा चाहिँ प्यासेन्जर्सहरू ट्राभलर्सहरूलाई चाहिँ जो चाहिँ कम्फोर्ट चाहिँ प्रोभाइड गर्ने गर्छ, साथसाथै ड्राइभरलाई चाहिँ भिजिबिलिटी फ्रेस भयो के छ भन्दाखेरि क्लियर भयो भने एक्सिडेन्ट हुने चान्सेसहरू चाहिँ कमसे कम हुन्छ, सेफ्टी चाहिँ प्रोभाइड गर्यो। त्यसै गरी अर्को पोइन्ट रहेको छ हाम्रो it gives gradual change in grade or slope. Vertical कर्भले गर्दा चाहिँ स्लोप अथवा ग्रेडमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रेजुअल चेन्ज हुन्छ, एब्रप्ट चेन्ज हुँदैन, जसले गर्दा चाहिँ कम्फोर्टनेसको चाहिँ पनि कुरा आउँछ र जुनमा चाहिँ ड्राइभरको चाहिँ कम्फोर्टनेस पनि हुन्छ, as well as design speed के छ भन्दाखेरि speed of the vehicle चाहिँ डिजाइन स्पिडमा चाहिँ रोडको डिजाइन स्पिडमा चाहिँ स्मुथली चाहिँ पर्फर्म गर्न सक्छ, बेटर पर्फर्मेन्स दिन सक्छ।
भन्ने कुरामा चाहिँ जान्छ यसको चाहिँ। त्यसले गर्दा चाहिँ हामीलाई भर्टिकल कर्भहरू स्मुथली र के छ भन्दाखेरि ग्रेजुअली चेन्ज हुने, ग्रेडलाई चेन्ज हुने गरी चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ भन्ने कुरामा चाहिँ को लागि चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ हामीलाई भर्टिकल कर्भ्स चाहिँ दिनुपर्ने हुन्छ। त्यसै गरी it gives adequate comfort to the passengers. यो चाहिँ हामी फर्स्ट टपिक हुँदाखेरि पनि छलफल गरिसकेका थियौँ। त्यसै गरी हाम्रो इट के भनेछ भन्दाखेरि फोर्थ पोइन्टमा it improves visibility summit curves, prevent shock impacts or passenger discomfort, both summit or sag curves, and to improve visual appearance. Visual appearance चाहिँ यो चाहिँ स्टपिङ साइड डिस्टेन्सको चाहिँ अथवा ओभरटेकिङ साइड डिस्टेन्सको चाहिँ बारेमा चाहिँ अलि यसमा चाहिँ डिस्क्राइब गर्ने चाहिँ गर्न खोजिएको छ इम्प्रुभ भिजुअल एपियरेन्स भन्ने कुरामा। र अर्को चाहिँ के छ भन्दाखेरि भिजिबिलिटीको कुरा जुन भनेछ, के हुन्छ भन्दाखेरि हाम्रो जुन समिट कर्भ हुन्छ त्यसमा चाहिँ चान्सेस म्याक्सिमम् के हुन्छ भन्दाखेरि हाम्रो अपग्रेडमा जान्छ र त्यसपछि हाम्रो डाउनग्रेडमा जान्छ, भेहिकल अपग्रेड पछि डाउनग्रेडतिर जान्छ। यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि बिचमा जुन छ नि स्मल स्पेस, जुन यदि एउटा सपोज गरौँ यदि एउटा सार्प कर्भ नै यहाँ बन्यो भने, यदि सार्प कर्भ बन्यो भने सपोज गरौँ यस्तो कर्भ, यस्तो सार्प कर्भ यदि बन्यो भने यदि यहाँ यस्तो सार्प कर्भ बन्यो भने हाम्रो के हुन जान्छ भन्दाखेरि एक्सिडेन्ट हुने चान्सेस बढी हुन जान्छ, किनभने भिजिबिलिटी कम भयो, यसमा चाहिँ reaction time of the driver चाहिँ कम हुने गर्छ, जसले गर्दा चाहिँ एक्सिडेन्ट हुने चान्सेस चाहिँ रियाक्सन चाहिँ अलि ढिला गरेर चाहिँ गर्छ। किनभने भिजिबिलिटी नै के हुन्छ भन्दाखेरि ड्राइभरको चाहिँ त्यति बेला जुन पोइन्टमा चाहिँ पुग्ने हो त्यो पोइन्टभन्दा चाहिँ पहिला चाहिँ भिजिबिलिटी हुँदैन, त्यो पोइन्टको नजिक आउँदाखेरि मात्रै भिजिबिलिटी हुन्छ, जसले गर्दा चाहिँ जुन स्पिडमा के छ भन्दाखेरि गाडी कुदिरहेको हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ स्टपिङ साइड डिस्टेन्स चाहिँ अटोमेटिकली कम भइसकेको हुन्छ र जसले गर्दा चाहिँ एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ। त्यसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि भिजिबिलिटी चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ in case of the summit curve भन्ने कुरा भनेको छ। र prevent shock impact or passenger भनेको छ डिस्कम्फोर्ट। यसको बारेमा चाहिँ हामी पहिला नै फेरि छलफल गरिसकेका छौँ। फेरि पनि के हुन्छ भन्दाखेरि मेनली बुझ्ने कुरा के हो भन्दाखेरि हाम्रो कम्फर्टनेस अफ the प्यासेन्जर्सलाई चाहिँ पनि ध्यानमा राख्नुपर्ने हुन्छ, ताकि कमसे कम सक्सहरू चाहिँ लागोस् प्यासेन्जर्सलाई, स्मुथली चाहिँ ट्राभल गर्न सकोस् मा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, ताकि हाम्रो जुन भर्टिकल कर्भ्स जुन बनेको छ त्यो चाहिँ म्याक्सिमम् के छ भन्दाखेरि सार्प कर्भ नहोस् बनोस्, ग्रेजुअली ग्रेडमा चेन्ज भएको एउटा स्मुथ कर्भ्स बनोस्। खास गरेर हामी के गर्छौँ प्रिफर भन्दाखेरि प्याराबोलिक कर्भलाई चाहिँ हामी प्रिफर गर्ने गर्छौँ। त्यसै गरी फिफ्थ पोइन्ट के रहेको छ भन्दाखेरि it allows vehicles to pass smoothly from one gradient to another gradient. हाम्रो के छ भन्दाखेरि भर्टिकल कर्भको रिक्वायरमेन्ट किन पर्छ भन्दाखेरि स्मुथली चाहिँ ट्रान्जिसनको लागि एउटा ग्रेडकोबाट अर्को ग्रेडमा चाहिँ ट्रान्जिट गर्नको लागि चाहिँ हामीले के को आवश्यकता पर्छ भन्दाखेरि भर्टिकल कर्भ्सको आवश्यकता पर्छ। अर्को के रहेको छ भन्दाखेरि कन्स्ट्यान्ट चेन्ज अफ ग्रेडियन्ट भर्टिकल कर्भ चाहिँ हामीलाई किन चाहिन्छ भन्दाखेरि ग्रेडियन्टमा चाहिँ कन्स्ट्यान्टली हामीले चेन्ज गर्नुपर्ने हुन्छ एउटा ग्रेडबाट अर्को ग्रेडमा, and a uniform rate of increase of centrifugal force। र सेन्ट्रिफ्युगल फोर्समा चाहिँ के हुनु पर्यो भन्दाखेरि युनिफर्मली चाहिँ चेन्ज आउनु पर्यो र ग्रेडियन्टमा पनि के हुनु पर्यो भन्दाखेरि हाम्रो कन्स्ट्यान्टली अथवा युनिफर्मली चाहिँ चेन्ज हुनु पर्यो। यो दुइटा चाहिँ के छ भन्दाखेरि कतै कतै चाहिँ प्यारलली मिट गर्छ। यसको चाहिँ हामी हेर्दाखेरि दुइटै चाहिँ के हुन्छ भन्दाखेरि प्यारलली चाहिँ काम गरिरहेको चाहिँ अवस्था हुन्छ 6 नम्बर पोइन्टमा। अर्को के रहेको छ भन्दाखेरि ग्रेडियन्ट्स कसलाई भनिन्छ भन्दाखेरि ग्रेडियन्ट चाहिँ के हो भन्दाखेरि एउटा कन्स्ट्यान्ट भ्याल्यु हो जुन चाहिँ के छ भन्दाखेरि लेन्थ र हाइटको चाहिँ रेसियोले गर्दा चाहिँ लेन्थ र हाइटको रेसियोलाई चाहिँ हामी के भन्छ, हाइट र लेन्थको रेसियोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ग्रेडियन्ट भन्छौँ। यसमा पनि त्यही भनेको छ के भन्दाखेरि gradient is equals to rise upon run। Rise भनेको height divided by run or tan theta। यदि एङ्गलमा भन्नु पर्यो भने ट्यान थिटाको भ्यालु हाम्रो के हुन्छ भन्दाखेरि पी बाई बी हुन्छ in case of right angle triangle, हामीलाई थाहा छ। भने यसमा पनि सेम त्यही केस हो, राइज बाई रन हो। त्यसै गरी in design of roadway or highway and railway usually expressed in percentage। Generally चाहिँ ग्रेडियन्टलाई चाहिँ हामीले पर्सेन्टेजमा चाहिँ एक्सप्रेस गर्छौँ र अरू चाहिँ के छ भन्दाखेरि 1 in x or 1 in n मा चाहिँ हामी पनि यसरी पनि हामी लेख्छौँ। 1 भनेको हाम्रो भर्टिकल भइहाल्यो भने एक्स भनेको चाहिँ हाम्रो होराइजेन्टल भयो र यो चाहिँ के छ भन्दाखेरि दुइटै इक्विभ्यालेन्ट पनि छ। त्यसै गरी हामीसँग एउटा इक्जाम्पल के रहेको छ भन्दाखेरि अ ग्रेडियन्ट अफ 4%। हामीसँग एउटा इक्जाम्पल रहेको छ के भन्दाखेरि a gradient of 4%, a gradient of 4% is 1 in 125 as भनेको छ हैन। यसमा चाहिँ के छ भन्दाखेरि प्लस जुन दिएको छ हामीसँग जुन प्लस जुन दिएको छ त्यो प्लस भनेको चाहिँ हाम्रो एसेन्डिङ और अपग्रेड हो। हामीले यहाँ चाहिँ लेखिदिए, यहाँ चाहिँ राम्ररी स्पष्ट रूपमा लेखिएको छ के भन्दाखेरि एसेन्डिङ और अपग्रेडलाई चाहिँ के भनिन्छ भन्दाखेरि पोजिटिभ भनिन्छ। त्यसै गरी नेगेटिभलाई चाहिँ के भनिन्छ भन्दाखेरि नेगेटिभलाई चाहिँ डिसेन्डिङ और डाउनग्रेड भन्ने गरिन्छ। सिमिलरली हामीसँग अर्को के रहेको छ भन्दाखेरि 4%ले हैन, हाम्रो जुन 4% छ, हाम्रो जुन यो 4% छ यसलाई चाहिँ हामी 4/100 लेख्न सक्छौँ, किनभने पर्सेन्टेज भनेको चाहिँ के हो भन्दाखेरि जति जुन भ्याल्यु दिएको छ त्यो डिभाइडेड बाई 100 हो। भने यसलाई चाहिँ हामी 1/25 पनि लेख्न सक्छौँ, त्यस कारणले चाहिँ 1 in 25 पनि लेखिएको हो यहाँ। सिमिलरली हामी हेर्दाखेरि यो जुन 4 युनिट जुन दिएको छ त्यो चाहिँ के हो भन्दाखेरि भर्टिकल हो। त्यसै गरी हामीसँग जुन 100 युनिट्स जुन दिएको छ त्यो चाहिँ के हो भन्दाखेरि होराइजेन्टल भ्याल्यु हो। र यसमा पनि यो फिगरमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ T1 को ठाउँमा चाहिँ पी पर्सेन्ट, T1 तिर चाहिँ पी पर्सेन्ट भनेर दिएको छ र T2 तिर चाहिँ क्यू पर्सेन्ट भनेर दिएको छ, जसमा चाहिँ हेर्न सक्नुहुन्छ P1 P पर्सेन्टलाई चाहिँ P by 100 लेख्न सक्छौँ र Q पर्सेन्टलाई चाहिँ Q by 100 लेख्न सक्छौँ। र अल्टरनेटिभली चाहिँ G1% और G2%ले चाहिँ लेफ्ट ह्यान्ड ग्रेडियन्ट भनिन्छ भन्दाखेरि, त्यसै गरी G2% और क्यापिटल G2%ले चाहिँ राइट ह्यान्ड ग्रेडियन्ट भनेर चाहिँ लेखिन्छ। Similarly types of vertical curves. Types of vertical कर्भ्समा चाहिँ हामीलाई जेनरली चारवटा टाइप्स अफ भर्टिकल कर्भ्स रहेको छ, जसमा चाहिँ फर्स्ट रहेको छ an upgrade followed by a downgrade, अर्को रहेको छ a downgrade followed by an upgrade, अर्को रहेको छ an upgrade followed by another upgrade, र फाइनली रहेको छ fourth number a downgrade followed by another downgrade. त्यसै गरी हामीसँग यो फिगर दिएको छ an upgrade followed by a downgrade. एक नम्बरमा चाहिँ हामीलाई दिएको छ के भन्दाखेरि an upgrade followed by downgrade. त्यसै गरी यसमा चाहिँ यसको फिगर हेर्न सक्नुहुन्छ। त्यसै गरी दुई नम्बरमा चाहिँ हाम्रो के रहेको छ फिगर बी नम्बरमा downgrade followed by an upgrade. त्यसै गरी हाम्रो अर्को रहेको छ के भन्दाखेरि an upgrade followed by another अपग्रेडको चाहिँ फिगर रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो जुन फिगर छ ओबाट एमा र एबाट चाहिँ बीमा गएको छ। यसरी चाहिँ हाम्रो फिगर बन्छ। सिमिलरली हाम्रो नेक्स्ट फिगर के रहेको छ भन्दाखेरि a downgrade followed by another downgrade. यसमा चाहिँ क्लियरली चाहिँ हेरिन्छ के भन्दाखेरि एउटा चाहिँ डाउनग्रेड छ, अर्को त्योभन्दा पनि डाउनग्रेड, भनेको एउटा डाउनग्रेडबाट अर्को डाउनग्रेड, एउटा डाउनग्रेडलाई चाहिँ अर्को डाउनग्रेडले चाहिँ फलो गरिरहेको छ। G1%ले चाहिँ माइनस G1%ले चाहिँ माइनस G2%लाई चाहिँ फलो गरिरहेको छ। त्योभन्दा पहिला चाहिँ के छ भन्दाखेरि प्लस G1%ले चाहिँ प्लस G2%ले फलो गरिरहेको छ, माथिभन्दा पनि माथि गइरहेको छ, मतलब पोजिटिभ अपग्रेडभन्दा पनि अपग्रेडतिर गइरहेको छ। सिमिलरली हाम्रो अर्को के हाम्रो जुन यो जुन छ एउटा चाहिँ डाउनग्रेडले चाहिँ अपग्रेडले फलो गरिरहेको छ। सिमिलरली टाइप्स अफ भर्टिकल कर्भ्समा चाहिँ अझै दुईवटा हामीसँग केसेसहरू रहेको छ। के को आधारमा भन्दाखेरि हाम्रो जुन प्याराबोलिक जुन कर्भ बन्छ त्यो चाहिँ के छ भन्दाखेरि सबमिट हुनसक्छ अथवा क्रेस्ट कर्भ हुनसक्छ। अर्को चाहिँ हाम्रो स्याग कर्भ और भ्याली कर्भ हुन्छ, जसमा चाहिँ यहाँ पोइन्ट दिएको छ के भन्दाखेरि vertical curves where the total change in gradient is negative. यसमा टोटल चेन्ज इन ग्रेडियन्ट भनेको चाहिँ के छ भन्दाखेरि Q percent minus P percent अथवा N2% minus N1% is equals to negative value हुन्छ, माइनस A1 minus A percent. यसैलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि क्रेस्ट भर्टिकल कर्भ्स पनि भन्छौँ। र योसँग के हुन्छ भन्दाखेरि only one true high point, high point चाहिँ एउटा मात्रै ट्रु हाई पोइन्ट चाहिँ प्रेजेन्स हुन्छ के को केसमा भन्दाखेरि हाम्रो भर्टिकल के भन्छ भर्टिकल कर्भ्स जुन चाहिँ क्रेस्ट कर्भ अथवा सबमिट कर्भको केसमा। सिमिलरली स्याग कर्भ्समा चाहिँ के हुन्छ भन्दाखेरि vertical curves where total change in gradient is positive भनेको N2% minus N1% is equals to plus A percent, और हामी भन्न सक्छौँ Q percent minus P percent is equals to plus A percent. त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्याग कर्भ अथवा भ्याली कर्भ भन्छौँ। त्यस्तो कर्भलाई चाहिँ हामी sag curve or valley curve भन्छौँ। र यसको चाहिँ एउटा मात्रै ट्रु लो पोइन्ट हुन्छ।
स्याग कर्भको केसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रु लो पोइन्ट हुन्छ स्याग कर्भको केसमा। त्यसै गरी हाम्रो के छ भन्दाखेरि भ्याली कर्भको केसमा, भ्याली कर्भ अर स्याग कर्भको केसमा चाहिँ हाम्रो ट्रु लो पोइन्ट हुन्छ। र हाम्रो त्यसै गरी समिट कर्भको केसमा चाहिँ ट्रु हाई पोइन्ट हुन्छ। हाम्रो ट्रु हाई पोइन्ट हामीसँग दिएको छ, के भन्छ, के को केसमा दिएको हुन्छ हाम्रो वान एन्ड ओन्ली समिट कर्भमा। त्यसै गरी स्याग कर्भ अर भ्याली कर्भमा चाहिँ हाम्रो ट्रु लो।